नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा। ज्ञानकुञ्ज मार्फत तपाईँ शिक्षक सेवा आयोग, लोक सेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारीमा बसिरहनुभएका तपाईँ सम्पूर्ण साथीहरूका लागि निकै उपयोगी सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। आज पनि तपाईहरूका लागि यस्तै महत्त्वपूर्ण एउटा सामग्री लिएर तपाईमाझ आइपुगेको छु। तपाईँ सम्पूर्ण साथीहरूका लागि उपयोगी सामग्रीको रूपमा आजको विषयवस्तु रहेको छ राष्ट्रिय पुरस्कार 2080। हजुर, 2080 सालभरिमा विभिन्न स्रष्टा र तिनका सिर्जनाले प्राप्त गरेका विभिन्न राष्ट्रिय पुरस्कारहरूको बारेमा आजको भिडियोमा रहेर तपाईलाई जानकारी गराउनेछु। यो परीक्षाका दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण ठानेर तपाईहरूमाझ प्रस्तुत गर्दैछु। आजको ज्ञानकुञ्जको भिडियो सामग्री पनि तपाईका लागि निकै उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला, जसबाट तपाईलाई हामीले राखेको भिडियो सबैभन्दा पहिले प्राप्त हुनेछ। आउनुहोस्, ढिलो नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। हजुर साथी, आजको ज्ञानकुञ्जमा रहेर विक्रम सम्वत 2080 सालभरिमा विभिन्न पुरस्कारहरू प्राप्त गर्न सफल स्रष्टा र तिनका कृतिहरू कुन कुन रहेका छन् यस सम्बन्धमा आजको भिडियो सामग्री हुनेछ। समग्रमा हेर्दा प्रश्न सङ्ख्या सङ्ख्यात्मक हिसाबले कम देखिए पनि प्रत्येक प्रश्नसँग जोडिएका पूरक प्रश्नहरू तपाईका लागि निकै उपयोगी हुनेछन्। त्यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईका लागि धेरै सामग्रीहरू आजको भिडियोमा प्रस्तुत गर्ने मैले जमर्को गरेको छु। आउनुहोस्, सुरुवात गर्छु। सबैभन्दा पहिले मानश्री पुरस्कार 2080। हजुर, मानश्री पुरस्कार 2080बाट डाक्टर महावीर पुनलाई सम्मानित गरिएको छ। त्यसैगरी दोस्रो नम्बरको प्रश्न तपाईहरूमाझ राख्छु, वसुन्धरा श्री पुरस्कार 2080। हजुर, वसुन्धरा श्री पुरस्कार 2080 यस वर्षको पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ डाक्टर सन्दुक रुइतलाई यस वर्षको वसुन्धरा श्री पुरस्कार 2080 प्रदान गरिएको छ। त्यसैगरी तेस्रो प्रश्न, पहिचान पुरस्कार 2080। पहिचान पुरस्कार 2080 प्राप्त गर्न सफल स्रष्टा हुनुहुन्छ प्रकाश गुरागाई र प्रगति राई। हजुर, प्रकाश गुरागाई र प्रगति राईलाई संयुक्त रूपमा यस वर्षको पहिचान पुरस्कार 2080 प्रदान गरिएको छ। त्यसैगरी अर्को प्रश्न तपाईहरूमाझ राख्छु, उत्तम शान्ति पुरस्कार 2080। यस वर्षको उत्तम शान्ति पुरस्कार 2080 डाक्टर नवराज केसीलाई उनको कृति शून्यको मूल्य नामक कृतिका लागि प्रदान गरिएको छ। त्यस्तै अर्को पुरस्कारको बारेमा पनि भन्छु, भैरव पुरस्कार 2080। हजुर, भैरव पुरस्कार 2080 यस वर्ष मनु पौडेललाई प्रदान गरिएको छ। साथीहरूलाई स्मरण होस्, भैरव पुरस्कार 2080 मनु पौडेललाई प्रदान गरिएको छ भने यस वर्षको भैरव बाङ्मय पुरस्कार 2080 भने स्रष्टा अभि सुवेदीलाई प्रदान गरिएको छ। त्यसैगरी भैरव प्रतिभा पुरस्कार 2080 भने यस वर्षको बद्री प्रसाद दाहाललाई प्रदान गरिएको छ। अर्को पुरस्कार तपाईहरूमा आज म राख्छु। अर्को पुरस्कार रहेको छ पद्मश्री साहित्य पुरस्कार 2080। हजुर, पद्मश्री साहित्य पुरस्कार 2080बाट यस वर्ष डाक्टर देवी प्रसाद सुवेदी मनुलाई सम्मानित गरिएको छ। साथीहरूलाई स्मरण रहोस्, पद्मश्री साहित्य पुरस्कार डाक्टर देवी प्रसाद सुवेदी मनुलाई प्रदान गरिरहँदा पद्मश्री साधना पुरस्कार 2080 भने यस वर्ष दुर्गा बराललाई प्रदान गरिएको छ। साथीहरूलाई याद रहोस्, पद्मश्री गौरव पुरस्कार 2080 भने डाक्टर सुरेश राज शर्मालाई प्रदान गरिएको छ। त्यस्तै गरी तपाईहरूमाझ म अर्को प्रश्न राख्दैछु, बानिरा प्रज्ञा पुरस्कार 2080। हजुर, बानिरा प्रज्ञा पुरस्कार 2080 यस वर्ष बैरागी काइला, अर्थात् हजुरहरूलाई थाहा नै होला बैरागी काइलाको वास्तविक नाम तिल विक्रम नेम्वाङ हो। यस वर्षको बानिरा प्रज्ञा पुरस्कार 2080 बैरागी काइला अर्थात् तिल विक्रम नेम्वाङलाई प्रदान गरिएको छ। तपाईहरूलाई जानकारी होस्, तिलविक्रम नेम्वाङ अर्थात् बैरागी काइँलालाई यस वर्षको राष्ट्रिय लेखक पुरस्कार 2080 पनि प्रदान गरिएको छ। बानिरा प्रज्ञा पुरस्कार 2080 र राष्ट्रिय लेखक पुरस्कार 2080 दुवैवटा पुरस्कार यस वर्षको बैरागी काइँला अर्थात् तिलविक्रम नेम्वाङलाई प्रदान गरिएको छ। आउनुहोस् अर्को प्रश्न तपाईहरुमाझ राख्छु।
यस वर्षको मदन पुरस्कार अर्थात् 2080 सालको मदन पुरस्कार त्यसो त 79 सालभरिमा प्रकाशन भएका कृतिहरूबाट उत्कृष्ट छनौट गरी 2079को मदन पुरस्कार 2080 सालमा दिँदै गर्दा यसलाई 2079को मदन पुरस्कारको रूपमा लिन सकिन्छ। मदन पुरस्कार 2079बाट सम्मानित हुने स्रष्टा विवेक ओझा रहेका छन्। यहाँहरूलाई थाहा होला, विवेक ओझाले लेखेको उपन्यास ऐठनका लागि यस वर्षको मदन पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी अर्को प्रश्न यहाँहरूमाझ राख्छु, जगदम्बा श्री पुरस्कार 2079। जगदम्बा श्री पुरस्कार 2079 यस वर्ष टेकवीर मुखियालाई प्रदान गरिएको थियो। त्यस्तै गरी राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2080 यस पुरस्कारबाट सम्मानित हुने स्रष्टा प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी रहनुभएको छ भने यसै वर्ष राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार 2080 सीताराम कोइरालालाई प्रदान गरियो। त्यसैगरी अर्को प्रश्न तपाईहरुमाझ म राख्दैछु, आदिकवि भानुभक्त पुरस्कार 2080 यस वर्षको आदिकवि भानुभक्त पुरस्कार 2080 घनश्याम कणेललाई प्रदान गरियो। त्यसैगरी नारायण गोपाल स्मृति पुरस्कार 2080बाट यस वर्ष स्वर किन्नरी तारादेवी र वाङ्मय प्रेमी गणेश रसिकलाई संयुक्त रूपमा प्रदान गरियो। त्यस्तै गरी यस वर्षको मानव अधिकार पुरस्कार 2080बाट डाक्टर रेणुराज भण्डारी र मधेस मानव अधिकार गृहलाई संयुक्त रूपमा प्रदान गरिएको छ। यहाँ मैले छुट्याएको छु, यस वर्षको मानव अधिकार पुरस्कार 2080मा डाक्टर रेणुराज भण्डारी मात्र मैले उल्लेख गरेको छु। यहाँहरूलाई जानकारी होस्, यस वर्षको मानव अधिकार पुरस्कार डाक्टर रेणुराज भण्डारी र मधेस मानव अधिकार गृहलाई संयुक्त रूपमा प्रदान गरिएको छ। त्यसैगरी यसैसँग जोडिएको अर्को प्रश्न म जोड्छु, युएन ह्युमन राइट्स प्राइज 2023बाट यस वर्ष मानव सेवा आश्रमलाई सम्मानित गरिएको छ। तपाईहरुमाझ अर्को प्रश्न म यहाँनिर जोड्दैछु, यस वर्षको भिजा पेमेन्ट एक्सिलेसन अवार्ड 2023बाट नेपालको ग्लोबल आयामी बैंक लिमिटेडलाई सम्मानित गरिएको छ। त्यस्तै गरी स्मरण रहोस्, भिजा पेमेन्ट एक्सिलेसन अवार्ड 2023 ग्लोबल आयामी बैंकले प्राप्त गरिरहँदा पेमेन्ट एक्सिलेसन अवार्ड 2023 भने एनआइसी एसिया बैंकले प्राप्त गरेको छ। ल त साथीहरू, यही नै थियो आजका लागि तपाईहरूका लागि भनेर छुट्याएको विषयवस्तु। यस वर्ष प्रदान गरिएका विभिन्न पुरस्कार र पुरस्कार प्राप्त गर्ने स्रष्टाहरूको विवरण थुप्रै मध्येबाट निकै महत्त्वपूर्ण भनेर छानिएका यी सामग्रीहरू अर्थात् यी पुरस्कारहरू तपाईका लागि प्रस्तुत गरेँ। भिडियोको अन्तिमसम्म आइपुग्दा प्रश्न सङ्ख्या कम देखिए तापनि विभिन्न प्रश्नसँग जोडिएर आएका पूरक प्रश्नहरूलाई समेत समेट्ने हो भने भिडियोमा थुप्रै प्रश्नहरू तपाईका लागि प्रस्तुत गरेको छु। यदि तपाईले स्किप गरेर हेर्नुभएको छ भने धेरै महत्त्वपूर्ण प्रश्नहरू छुटेका हुन सक्छन्। कृपया पुनः भिडियोलाई एकपल्ट हेर्नुभएमा तपाईका लागि धेरै उपयोगी हुनेछ। ल त साथी, आजको भिडियोमा यति नै। तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण भइरहेका भिडियो सामग्रीहरू कस्तो लाग्दैछ? विशेष गरी तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा साथीहरूमाझ सेयर गरिदिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, किनभने हामी तपाईका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरूका साथमा आउने गर्छौँ। फेरि पनि यस्तै अर्को महत्त्वपूर्ण भिडियोका साथमा तपाई हाम्रो भेट हुनेछ। आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।